सुनाइ पाठ ६, भोलिवाद, भैरव अर्याल। मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नभई छोड्दो रहेनछ। इमान जमान नछोडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनका गाह्राले भोलि गरौँला भनी सुतिदिन्छन् कैयौँ ठिटाठिटी। भोलिको अपवाद के छ भने खानलाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख पर्ला कि भन्ने डर पनि नमानी रात रहे अग्राख पलाउँछ भन्दै भएभरको आजै बुत्याउन ऊ तम्सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एकपटक काठमाडौँको ठूलो होटलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जर साहेब पनि खान आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्क परेँ। झन्नै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिर खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खदैन। यो उसको ठूलो गुण हो। यसबाहेक अरू सबै हाम्रा क्रियाकलाप भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भनेझैँ पर्सि हामी सबैले बम भोलेनाथ की जय भन्दै झोली बोकेर डाँडै डाँडा कुद्नु त नपर्ला के बेर? आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आघौँ पन्छन के बेर? यस दशकका काम अर्को दशकलाई थन्कन के बेर? अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेवारी र कर्तव्य 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर? यसो हुँदाहुँदै कतै पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदेओस्, हावाले भोलि डुलाउला भनेर विश्राम नगरिदेओस्। जय भोलि।